प्रोग्रेसिभ ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। नमस्कार, म गणेश खनिया। कार्यक्रम हो हाउसिङ टु हाइड्रो। कार्यक्रम हाउसिङ टु हाइड्रो प्रत्येक मङ्गलबार 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 9:30 बजे आउने गर्दछ। कार्यक्रम हाउसिङ टु हाइड्रोको कन्स्ट्रक्सन टकमा आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ उदय नेपाली श्रेष्ठ, एकजना सांसद एवं जलविद्युत क्षेत्रका एउटा लगानीकर्ताको रूपमा मैले लिएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गणेशजी।
जस्तो तपाईँ एउटा सांसद पनि हुनुहुन्छ र जलविद्युत क्षेत्रमा पनि काम गरिरहनु भएको छ, अहिले व्यस्तता केमा केन्द्रित छ बढी?
व्यस्त मैले आफ्नो कामलाई ब्यालेन्स राख्ने गर्छु। म व्यस्त नै रहन्छु जेनरली। म ब्युरोक्रेसी पृष्ठभूमिबाट आएको हुनाले अब काम गरेरै आइयो र अहिले काम गरेकै कारणले म केही रिकग्नाइज भएको पनि छु र मलाई चाहिँ विभिन्न राष्ट्रको विभिन्न आवश्यकता अनुसार चाहिँ प्रयोग गरिने गर्छ भन्नुपर्छ, अथवा मेरो अनुभव क्षमतालाई चाहिँ प्रयोग गराइराखेका छन् साथीहरूले, म आफू पनि गरिराखेको छु। र जेनरली अब संसदको काम त के भने सेसनमा मात्रै काम हुँदैन, समितिहरू हुन्छ। समितिको काममा म त्यत्तिकै सक्रिय रूपले लागिराखेकै छु। र अनि अब प्राइभेट सेक्टरमा पनि म अब यहाँले भने जस्तै हाइड्रो सेक्टरमा पनि लाग्नुपर्छ भन्ने साथीहरूको भनाइ र मेरो पनि भित्री दिलबाट के छ भने हाइड्रो पोटेन्सियालिटी हुँदाहुँदै पनि हामीले केही गर्न सकेनौँ भने अर्कालाई दोष दिएर हुँदैन, हामी आफै गर्नुपर्छ भनेर म आफू पनि अरूलाई पनि इन्करेज गरेर म आफू पनि सानो पुँजी लगाएर लागिराखेको छु। त्यस्तै ब्याङ्किङ सेक्टरमा पनि छु, एउटा ब्याङ्कको म चेयरम्यान पनि छु। अरू सोसल सेक्टरमा केही केही काम गरेर म आफूलाई व्यस्त राख्ने गर्छु।
लगभग आधा दर्जनभन्दा बढी संस्थाहरूमा तपाईँ एक्टिभली लागिरहनु भएको छ।
झन्डै झन् त्यस्तै छ।
र मैले विशेष त तपाईँलाई सांसदभन्दा पनि एउटा जलविद्युत आयोजना मानव पिपुल्स हाइड्रो पावरको एउटा अध्यक्षको नाताले नेपालमा किन विद्युतको विकास हुन सकेन, केमा व्यस्त हुनुहुन्छ भनेर त्यसमा केन्द्रित भएर कुराकानी गर्नको लागि बोलाएको छु। र 100भन्दा बढी वर्ष भइसक्यो नेपालमा विद्युत उत्पादन भएको, तर हामी अझै पनि 750 मेगावाटभन्दा माथि जान सक्दैनौँ, जुन दसौँ पञ्चवर्षीय योजनाको हाम्रो टार्गेट थियो, अझ त्योभन्दा कममा छौँ। तपाईँ एउटा सांसद पनि हुनुहुन्छ, कानुनको हिसाबले तपाईँहरूले त्यसमा पनि अलिकति बढी केन्द्रित हुन सक्नुहुन्छ, तर फेरि अनि तपाईँहरूको इन्भल्भमेन्ट पनि धेरै क्षेत्रमा हुने गर्दछ भन्नाले यसरी नै ती तिनतिर चाहिँ काम गर्ने र उत्पादन नदिएका कारणले चाहिँ विद्युतको उत्पादन हुन सकेन भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
ठिक छ, हामी वास्तवमा यी सबै कुरा भनिरहँदाखेरि हामी बहुत लाचारी व्यक्त गर्नु बाहेक हामी केही छैन। हाइड्रो पोटेन्सियालिटीका सम्बन्धमा हामीले हरेक डकुमेन्टमा संसारलाई देखायौँ, ब्राजिल पछिको हामी हाइड्रो पोटेन्सियल कन्ट्रीमा पर्छौँ भनेर भन्यौँ। तर भन्दा भन्दै हामीले के छ भने न त राम्रोसँग नीति बनायौँ, न त के छ भन्दाखेरि लगानीकर्तालाई इन्करेज गऱ्यौँ है, न त के छ भनेदेखि जो जो सरकारमा आए अथवा जुन चाहिँ यो के भने सञ्जाल हो, सञ्जालको प्रतिबद्धता नै देखियो। सबै लागेन भने यो एउटै व्यक्तिले अथवा एउटै सेक्टरले मात्रै गर्ने कुरा होइन। प्राइभेट सेक्टर यति इन्करेज भएर अहिले आइराखेको छ, तर उसलाई चाहिँ वातावरण दिएन भनेदेखि उसले के छ भने लगानी गर्दैन। लगानी गर्यो भने उसले सुरक्षा पाउँदैन, सुरक्षा पाइहाल्यो भनेदेखि अरू अरू विभिन्न सेक्टरले गर्दाखेरि उसलाई इन्सेन्टिभ हुँदैन। त्यो भयो भनिसकेपछि के छ भन्दाखेरि अनि उसले खोज्नुपर्छ के त भन्दाखेरि देशले अनि विदेशी लगानी गर्न आऊ भन्छ। विदेशी लगानी भनेको तपाईँको के छ भन्दाखेरि यहाँको क्लाइमेट सेटिङ हुनुपर्छ। त्यो क्लाइमेट सेटिङ भनेको तपाईँको सोसाइटी कस्तो छ, तपाईँको कल्चर कस्तो छ, तपाईँको ल कस्तो छ, तपाईँको सरकार कस्तो छ, सुरक्षा छ कि छैन, यी सबै कुराको प्रत्याभूति नभइकन कसैले पनि लगानी गर्दैन। ल विदेशी त आएनन् अरे, यी सबै कुराको प्रत्याभूति हुन सकेको छैन वास्तवमा है। त उसले रिप्याट्रिएसनै पनि कसरी गर्ने भन्ने बारेमा कहिलेकाहीँ राष्ट्र ब्याङ्कले एउटा नियम बनाइदिन्छ है, भोलिपल्ट अर्को नियम बनाइदिन्छ। त तिमीहरूको फ्लेक्सिबल रुल्समा म कसरी चाहिँ कमिटेड भएर चाहिँ म लगानी गर्न सक्छु भनेर चाहिँ भन्छ। तर अहिले भला कि के छ भने हामी वर्ल्ड फेसनमा गइराखेका छौँ है, वर्ल्डमा जे भइरहेको छ त्यो अनुसार चाहिँ हामी अगाडि बढौँ भनेर चाहिँ के छ भने लागेका पनि छौँ, प्रतिबद्धता पनि जनाउन थालेका छौँ। त्यसैले के छ भने प्राइभेट सेक्टरहरू पनि होइन, यो प्राइभेट सेक्टरमा पैसा नभएको होइन, देखिरहनु भएको छ एउटा चाहिँ
तर छैन, तपाईँले प्राइभेट सेक्टरको कुरा गरिरहँदा हाम्रो प्राइभेट सेक्टर जसले चाहिँ निजी क्षेत्रको लगानी ल्याउँछु भने उसले विदेशी लगानीहरू खासै ल्याउन सकेको छैन। अहिलेसम्म उसको उत्पादन भनेको 200 मेगावाट पनि छैन होइन। भनेपछि जसले लगानी गर्न सक्दैन, जसले चाहिँ कुनै जलविद्युत आयोजना बनाउन भनेर दिइसकेपछि समयमा चाहिँ फाइनेन्सियल क्लोजअप गर्न सक्दैन भने त्यस्ता निजी क्षेत्रहरूले नेपालमा विद्युतको क्षेत्रमा विकास गर्न सक्छ भनेर अपेक्षा गर्न सकिन्छ?
होइन, अपेक्षा गर्न सकिन्छ। हेर्नुहोस्, के छ भने पैसा नभएको होइन, पैसा छ। तपाईँले, म त्यही भन्दै थिएँ, के छ भनेदेखि तपाईँले अहिले सानो एउटा कम्पनीको सेयर खुल्यो भनेदेखि तपाईँ लाइन देखिरहनु भएको छ ब्याङ्कमा, कसरी चाहिँ होइन सेयर पाऊँ र त्यो सेयरलाई चाहिँ के छ भनेदेखि मैले यो आज किनेको सेयरभन्दा बढीमा चाहिँ मैले बेच्न पाऊँ, नाफा खाऊँ भन्ने हिसाबले। तर पैसा त रहेछ नि, पैसा यहाँ छ। त्यो पैसालाई कन्सोलिडेट रूपमा त्यसलाई मोटिभेसन गरेर चाहिँ एउटा पर्टिकुलर सेक्टरमा लगाउँ, यसबाट चाहिँ हाम्रो देशको पनि कल्याण हुन्छ, हामी सोसाइटीको पनि कल्याण हुन्छ, हामी व्यक्तिको पनि कल्याण हुन्छ भन्ने खालको मेसेजहरू हामीले दिन सकेका छैनौँ। मेसेज अलिअलि गइराखेको छ, तर त्यसलाई चाहिँ के छ भन्दाखेरि कलेक्सन गर्ने जुन तौर तरिका छ त्यो ठिक छैन। जस्तो म एउटा चाहिँ प्राइभेट सेक्टरको एउटा हाइड्रो पावरको चाहिँ म लिड गरिराखेको छु। मैले अहिले ब्याङ्कहरूलाई मैले कन्भिन्स गर्नलाई एक वर्ष अगाडि मैले चाहिँ के भने पिपिए गरेँ। त्यो पिपिए पनि आजभन्दा 10 वर्ष अगाडिको रेटमा मैले गरेँ। त्यो मेरो बाध्यता थियो, किनभने मैले अब त्यो गरिनँ भने मेरो लाइसेन्स जान्छ। त्यसले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा त्यो पिपिए रेट मेरो कति हुनुपर्थ्यो, मलाई मोटिभेट गर्ने चाहिँ के भने गभर्मेन्ट सेक्टरले अथवा एनइएले के गर्नु पर्थ्यो भने अहिले तिम्रो लागत कति हो, त्यस अनुसार तिमीलाई चाहिँ प्रफिट हुन्छ कि हुँदैन भनेर मलाई सोधेको भएदेखि मेरो काउन्टर लजिक हुन्थ्यो, त्यसमा कन्भिन्स भएर अनि रेट दिनु।
तर उसको नि बाध्यता छ नि, उसले पनि त म विद्युत महसुल बढाउन सकेको छैन, तपाईँहरूलाई लिएको रेटभन्दा कममा पनि बिक्री गर्नुपर्ने अवस्था छ भनेपछि उसले कसरी बढाउन सक्छ?
Yes, that's the thing we are lackings. हामीले कोसँग लिने त पैसा? अन्ततोगत त जनता हो नि। जनतालाई हेर, तिमीले बिजुली पाउँछौ होइन, तिम्रो एक्टिभिटिजहरू बढ्छ, तिमी फेसिलिटेट हुन्छौ भन्नु बित्तिकै उसले अहिले पनि तपाईँको के छ भनेदेखि जति रेटमा पनि उ गर्न तयार छ। पिपुल त्यो होइन है।
भनेपछि जुन प्राइभेट सेक्टर जसले चाहिँ नेपालमा लगानी गरिरहेको छ जलविद्युतको क्षेत्रमा, उसलाई एनइए नेपाल विद्युत प्राधिकरण भन्दा अर्को विद्युत व्यापार गर्ने कम्पनी चाहियो हो?
कम्पिटिसन भयो भनेदेखि बरु त्यसले चाहिँ के छ भनेदेखि कुनभन्दा कुन बेटर हुन्छ भन्ने खालको अप्सन हुन्थ्यो होला है।
अप्सन भनेपछि यता भएन उता जान पाइयो।
अहिले हाम्रो बाध्यताले हो, बाध्यताले गर्दाखेरि के छ भनेदेखि डिमोटिभेसन भइरहेछ।
एकाधिकार छ।
त्यस कारण जस्तो मैले के छ भनेदेखि मैले लाइसेन्स लिएको चाहिँ 5 वर्ष अगाडि, त्यो लाइसेन्स मेरो जाला भनेर चाहिँ मैले के भने एनइएसँग जुन रेट दिन्छौ त्यही रेटमा गर्छु भन्नुपर्ने भयो है। अनि त्यो रेटमा गरिसकेपछि मलाई नाफा हुन्छ कि हुँदैन भन्नुभन्दा पनि मलाई अहिले इगो प्रब्लम भइरहेछ। मैले यति वर्ष चाहिँ म लागिराखेको छु भनेदेखि अब मैले गरिनँ भने मलाई लाज हुन्छ। त्यस कारण हामी नेपाली त के पनि गर्न सक्दैन, हामी त केही पनि गर्न सक्दा रहन्छौँ भन्ने कुरा पनि हुन्छ है।
अख्तियारले पनि समातिराखेको
त आफ्नो क्षेत्रबाट चाहिँ के छ भन्दाखेरि क्वेसन आन्सर होला, इन्टरोगेसन होला, तर के छ भने हामी आफै के गरिराखेका छौँ भन्ने कुरा हामी आफैलाई थाहा भएन भने है, अनि हामी अरूलाई कसरी भन्न सक्छौँ? त्यस कारण विदेशी लगानी आएन भन्नुभन्दा पनि हामी आफै गर्न सक्ने लगानीलाई पनि हामीले के छ भन्दाखेरि गभर्मेन्ट सेक्टरबाट है, पब्लिक सेक्टरबाट चाहिँ के अरे हामीलाई डिमोटिभेसन भइरहेछ, त्यो गर्नु हुँदैन। हुन त म पनि गभर्मेन्टबाटै आएको हुनाले म भन्छु लजहरू छैनन् होइन, लजहरू छन् होइन। लजमा भएका फ्लजहरूलाई के छ भन्दाखेरि समयअनुकूल त्यसलाई परिवर्तन गर्दै जान सक्नुपर्छ। समयले अथवा सोसाइटीले माग गरे बमोजिम त्यसलाई चाहिँ परिमार्जन गर्दै जान सकिन्छ, त्यो भिन्दै कुरा हो। तर हामी के छ भने प्रतिबद्ध भएर चाहिँ के छ भन्दाखेरि हामीले हाम्रै रिसोर्सबाट चाहिँ जलविद्युतलाई चाहिँ हार्नेस गर्न सक्छौँ भन्ने कुरा चाहिँ सबै सेक्टरले कमिट गरिदिने हो भनेदेखि पैसाको खाँचो, रिसोर्सको खाँचो अथवा चाहिँ कुनै चिजको पनि खाँचो नभए पनि प्रतिबद्धताकै खाँचो हाम्रो।
तपाईँ पिपुल्स हाइड्रो पावरको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
तपाईँहरूले लमजुङमा निर्माण गरिरहेको सुपर दोर्दी सुपर दोर्दी ख जुन 46.6 मेगावाटको निर्माण 49.6 जुन मेगावाट छ, लगभग 50 भनौँ।
सुपर हजुर 49.6। हजुर, 50 हो।
तपाईँहरूले पिपिए कसरी गर्नुभयो? सुक्खायाममा कति छ, रेनिङ सिजनमा कति छ, र तपाईँले सुक्खायाममा तपाईँको जुन जलविद्युत आयोजना हो त्यसले कति उत्पादन दिन्छ?
सुक्खामा हाम्रो 840 र के छ भने बर्खामा अथवा वेट सिजनमा चाहिँ 480 भनेर हामीले त्यो रेटमा गऱ्यौँ। त्यो रेट त्यसमा पिपिए गऱ्यौँ, त्यो धेरै अगाडिको रेट रहेछ।
पिपिए गर्नुभयो।
तर हामीले त्यति गर्दाखेरि पनि other thing remain in the same, यदि अरू कस्टहरू जस्तो मेसिनका कस्टहरू, हाम्रो लेबर कस्टहरू, हाम्रा ठेकदारका कस्टहरू धेरै बढेनन् भने त्यसबाट पनि केही हामीले चाहिँ के छ भन्दाखेरि घाटा, धेरै घाटा हामीलाई हुँदैन। तर हाम्रो यो प्रतिबद्धता हो, हामी त्यो गर्छौँ भनेर लागिसकेपछि नाफा र घाटाभन्दा नि हामीले कामसँग लागेका छौँ। अब यो के छ भने हामी सुक्खायाममा हाम्रो एटलिस्ट 16% हुन्छ।
सुक्खायाममा तपाईँहरूको उत्पादन कति हुन्छ? 16%।
16%।
भनेपछि जस्तो छ नि, अब तपाईँ एउटा सांसद पनि हुनुहुन्छ र विशेष गरेर हामीले विद्युत ऐनको कुराहरू गर्छौँ, विभिन्न कुराहरू गर्छौँ र नेपालमा विशेष गरेर विद्युतको इतिहासमा उत्पादनदेखि अहिलेसम्म विद्युत विज्ञहरू भनिने र विशेष गरेर जलविद्युतसँग सरोकार राख्नेहरू दुई किताबमा उभिएर कुराकानी गर्ने गर्दछौँ।
यो एभरेजभन्दा माथि।
एउटा किता डलरमा पिपिए गर्नुपर्छ, डलरमै गर्नुपर्छ भन्छ, अर्को गर्नै हुँदैन भन्छ। तपाईँ कुन किताबमा बसेर हेर्न चाहनुहुन्छ आफूलाई?
यो हेर्नुहोस्, यो पैसा वास्तवमा नबुझिएको मात्रै हो।
के हो आवश्यकता, के हो देशको?
डलरमा गर्दाखेरि डलर भनेको फरेन करेन्सी हो। फरेन करेन्सी गर्ने भनेको चाहिँ के भने फरेनरहरू नै आउँछन् अनि उनीहरूले रिप्याट्रिएसन यहाँबाट कमाएको पैसा चाहिँ फरेन करेन्सीमै अथवा डलरमै लिएर जान पाउँछन् कि पाउँदैनन् भन्ने उनीहरूको सर्टेन्टीको लागि त्यो डलरमा गर्ने भन्ने हो। आखिर त्यो पैसा त के छ भनेदेखि पैसै हो, कुनै चिज किन्नको लागि हो, डलरमा किन्नुहोस् नेपालीमा किन्नुहोस्, त्यो चाहिँ इजिली कन्भर्टेबल छ भनेदेखि त्यो नेपालीमा गर्नु र के छ भने डलरमा गर्नु केही पनि फरक छैन। फरेन इन्भेस्टरले के छ भने डलरमा गर्दाखेरि यदि तपाईँको के छ भने एक्सचेन्ज रेटमा होइन त्यसलाई स्टेबलाइज गर्नु भएन भनेदेखि त त्यो खतरा हुन्छ नै, जस्तो तपाईँहरूले भोटेकोशीहरूमा देखिरहनु भएकै छ या खिम्तीमा देखिरहनु भएकै छ।
खिम्ती
त्यो के छ भन्दाखेरि डलरलाई चाहिँ ओपन राखिदिनु भयो अनि अहिले तपाईँले के भने 25 रुपियाँ गरेको डलर अहिले तपाईँले 106 रुपियाँ 7 रुपियाँ तिर्नु पर्दाखेरि त्यो त घाटा हुने नै हो। तर तपाईँले के छ भन्दाखेरि प्रिभेलिङ प्राइसमा अथवा तपाईँले अहिले नै फ्रिज गर्नुभयो भने 106मा गर्नुभयो भने त 106 रुपियाँको दरले तैँले लान सक्छस् घटे पनि भनेर भनिदिनु भयो भने what is the harm? त्यस कारण त्यो डलर र उसमा केही पनि फरक पर्दैन मैले देख्दाखेरि। त्यसका टेक्निकलिटी कुराहरूलाई चाहिँ के छ भनेदेखि फ्रिजिङ गर्नुपर्छ, नलेजमा राख्नु पऱ्यो कि के गर्दा राम्रो हुन्छ, के गर्दा फाइदा हुन्छ। त विदेशी पनि ऊ चाहिँ सर्टेन हुनुपर्छ मेरो रिप्याट्रिएसनको कुरामा। मैले आज लगानी गरेको भन्दा भोलि मैले फिर्ता पाउँदाखेरि केही नाफा हुनैपर्छ भन्ने उसले सोच्ने हो, त्योभन्दा बढी सोच्न उसलाई बढी दिनु हुँदैन। दोबर तेबर चौबर गराउन किन दिनु पर्यो? संसारमा के छ 2% 3% भन्दा चाहिँ के छ भन्दाखेरि फाइनेन्सियल इन्स्टिट्युसनहरूले उसको रिटर्न दिँदैनन्, इन्ट्रेस्ट दिँदैनन्। हाम्रो कन्ट्रीमा मात्रै हो के भने कहिले बढी कहिले घटी हुने होइन, घटिने भए पनि हाम्रो 6-7% भन्दा घटी छैन। त भनेपछि त त्यो त बुझेर हामीले गर्ने हो नि। त्यसकारण पैसा भन्ने कुरो फरेन करेन्सी र नेपाल करेन्सी भन्ने छैन। म त कुनै किताबमै छैन, म त नेप्लिज करेन्सीमा
नेपालमा व्यापार गर्न आएपछि नेपालीमै हुनु पर्यो
आएपछि नेपालीमा हुनुपर्छ। उनीहरू पनि के छ भने त्यो कन्भिन्स गऱ्यो भने उनीहरू पनि रेडी छन्। मैले कति सकेका छैनौँ, मैले फरेनरलाई कतिलाई कन्भिन्स गरेँ।
भनेपछि हामीले कन्भिन्स गराउन सकेका छैनौँ फरेनरहरूलाई।
म आफै पनि लन्डन पनि गएँ, अमेरिकन पार्टीहरूसँग गएँ होइन, हङकङमा पनि गएँ, सिङ्गापुर गएँ। त ती पार्टीहरूसँग मैले कन्भिन्स गर्दाखेरि होइन अहिले के छ भने हामी रिप्याट्रिएसन गर्न तयार छौँ।
जस्तो तपाईँले भनिरहँदा जस्तो हामीले कन्भिन्स पनि गराउन सकेका छैनौँ र निजी क्षेत्र जसले नेपालमा म जलविद्युत बनाउँछु, जलविद्युत आयोजना बनाउँछु भनेर विभिन्न कम्पनी, निजी क्षेत्रका कम्पनीहरू हिँडिरहेका छन्, उनीहरूको सबैभन्दा ठुलो समस्या भनेको जब EIA गर्छन् त्यसपछि फाइनेन्सियल क्लोजर पाइएन, कसरी गर्ने, त्यो तनाव, त्यो हेडेक तपाईँले पनि कुनै बेला लिएर हिँडिरहनु भएको थियो।
हो।
मलाई एउटा यो टेलिभिजनबाट भनिदिनुहोस् त, समस्या कहाँनिर हो? नेपालमा जसले लगानी गर्न चाहन्छ, जोसँग पैसा छ, उसले प्रशस्त सबै पैसा लगानी गर्छु भन्दा लगानी गर्न पाउँदैन। तपाईँहरूलाई फेरि फाइनेन्सियल क्लोजरको चाहिँ सबैभन्दा ठुलो समस्या छ। यो समस्या कसरी हटाउन सकिन्छ?
होइन, यो हटाउन चाहिँ के छ भने मैले अघि नै भने नि, एउटा त हाम्रो के छ भने कमिटमेन्ट होइन, हाम्रो डिटर्मिनेसन। जस्तो म अमेरिकामा अमेरिकन पार्टीसँग कुरा गर्ने, बेलायत पनि गएँ, बेलायतको पार्टीसँग कुरा गरेँ, हङकङ सिङ्गापुरको सबै भने नि मैले उनीहरूलाई मैले आफ्नो तरिकाले कन्भिन्स गर्ने। तिमीलाई मैले के छ भन्दाखेरि लगानी गर भनेको, त तिमीले के छ भन्दाखेरि होल्डिङको कुरा गर्यौ होइन, 51% मलाई होल्डिङ दियो भने तिमी त लगानी गर्ने भनेको के भने दुई प्रकारले गर्न सकिन्छ। एउटा त के भने इक्विटीमा आउने हो होइन, अर्को लोनमा आउने हो। त तिम्रो पैसा चाहिँ ले चाहिँ के भने रिटर्न पाओस् भन्ने मात्रै कुरा गर्ने हो भनेदेखि त तिमीले यहाँ 1-2% पाइरहेछौ, म तिमीलाई चाहिँ 10%को चाहिँ म इन्ट्रेस्ट दिन्छु भने होइन, तिमी किन इक्विटीमा आउनु पर्यो, मलाई लोन देऊ न त, प्रोजेक्ट is guarantee होइन, एनइएको अलरेडी त्यहाँ पेपरमा तिम्रो शुद्ध नाम मेन्सन गरिदिन्छु, त्यसकारण तिमी आऊ भन्दाखेरि कति पार्टीहरू तयार पनि भए होइन। तर पछि गएर के छ भन्दाखेरि नेपाली ब्याङ्कहरूले नै रेडी भएको कारणले म अहिले नेपाली ब्याङ्कहरूले म खुसी पनि छु है, यो हैसियत देखाए नेपाली ब्याङ्कहरूले। तर के भने कन्भिन्स गर्दाखेरि त्यो कन्भिन्स गर्न नसकिने होइन होइन, त्यहाँ समस्या छैन होइन। विदेशी पैसा ल्याउनको लागि तपाईँ मोटिभेसन गर्नुभयो, उनीहरूलाई आकर्षण गर्नुभयो, उनीहरू डराएका त्यो पैसा कति आउँछ भन्नुभन्दा पनि उनीहरू डराएका चाहिँ के छ भने आफ्नै इक्विटीमा आउन चाहिँ उनीहरू कसरी डराउँछन् भनेदेखि यहाँको सेक्युरिटी क्लाइमेट ठिक छैन होइन, सोसल क्लाइमेट ठिक छैन। तपाईँ त्यहाँ लगाउ यति पैसामा मैले त्यहाँ चाहिँ यो प्रोजेक्ट तयार गर्छु भनेर उसले ठिक पारिराखेको हुन्छ, प्रोजेक्सन गरिराखेको हुन्छ, त्यसको कस्ट चाहिँ के छ भनेदेखि बढेर गइराखेको हुन्छ, अनि उसले कसरी त्यो रिटर्न लिन सक्छ होइन, त्यो सक्दैन। उसको पेपरमा लेखिएको कुरा र अनि यहाँ प्र्याक्टिकलको कुरा त फरक परेर जान्छ। त्यो फरक पर्नु बित्तिकै चाहिँ धेरै कुरामा फरक परेको देखिसकेपछि म तिमीलाई यो इक्जाम्पल पनि दिन सक्छु, त्यो इक्जाम्पल पनि दिन सक्छु। मेरो फरेन इन्भेस्टरहरू जति पनि छन् ती सफर गरिराखेका छन्, त्यस कारण चाहिँ म लगानी गर्दिनँ भनेर आउँछु भन्छन् उनीहरू। त्यस कारण अब हामी नै तयार हुनुपर्छ।
तपाईँ
अब म भन्छु हाम्रा ब्याङ्कहरू सक्षम छन्, यति लिक्विडिटी छ ब्याङ्कहरूमा अहिले, thanks to the राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्कले के छ भने तिम्रो सर्टेन पर्सेन्ट, कहिले 10 कहिले 20 भनिदिन्छ, अहिले 10% भनेर स्टिक गरेर जस्तो लाग्छ मलाई, उसको लगानीको 10% चाहिँ तिमी हाइड्रो सेक्टरमा जाऊ भनिदिएको हुनाले के छ भने त्यो लिक्विडिटी त्यहाँ रह्यो ब्याङ्कमा है। अनि ल मेरो त पुगेको छैन हाइड्रोमा, कृषिमा पनि छ, डिप्राइभ सेक्टरमा पनि छ केही पर्सेन्ट होइन, तर हाइड्रोमा चाहिँ अलिकति बढी नै छ।
त्यो सँगसँगै कृषिमा पनि हो क्यारे होइन? तपाईँको जुन आयोजना छ नि 49.6 समथिङको जुन सुपर दोर्ती ख, त्यसको ठेक्का सम्झौता गर्नुभयो के छ?
हजुर हजुर।
ठेकदार कम्पनी
अहिले सबै गरिसकेको छैन, सिभिल पार्टहरू काम बाँकी नै छ। मैले अहिले भर्खर टनेलमा चाहिँ गरेको छु है, टनेलको एउटा ठुलो पार्टीलाई दिएर अनि पेटी कन्ट्र्याक्टरहरू उहाँले गर्नुभएको छ, 3टा पेटी कन्ट्र्याक्ट गर्नुभएको छ, मेजर चाहिँ एउटा हुनुहुन्छ र त्यसो चाहिँ टनेलको सुरु।
सोचाइ के छ? ठेकदार कम्पनी विदेशी खोज्नुहुन्छ या नेपाली के गर्नुहुन्छ?
सक्षम छन् भने म पहिला नेपालीलाई प्राथमिकता दिन्छु, उनीहरूलाई
लाग्छ नेपाली कम्पनीहरूले समय सीमाभित्र आफ्नो काम सघाउँछ भनेर?
सक्छन्, किन विदेशी पनि नाफै चाहिएको छ, नेपालीलाई पनि नाफै दिएको छ। आखिरी उनीहरू आएर चाहिँ उनीहरू पनि 2जना 4जना मान्छे आउने हुन्, सबै लेबरहरू उनीहरू लिएर आउने मान्छे होइनन्, उनीहरू टेक्निकल मान्छेहरू लिएर आउँछन्। त्यो टेक्निकल मान्छे पनि अहिले नेपालमा तयार छ। अल्टिमेटली के छ भन्दाखेरि मेजोरिटी अफ the people त नेपाली नै युज गर्ने हुन्, त्यस कारण तिनै नेपालीले होइन ठेक्का लिन्छन् भने होइन why not, उनीहरूलाई चाहिँ के भने जो उनीहरूलाई पोसाउने गरी दिनु पऱ्यो, रिटर्न दिनु पऱ्यो।
जसरी नै आयोजना बनाउनु छ
तपाईँ विदेशीलाई चाहिँ के छ भन्दाखेरि उसले ऊ कन्सल्टेन्टले त डलर खाने मान्छे हो, यसलाई चाहिँ के भनेको मैले 2 लाख रुपियाँ दिनुपर्छ, 5 लाख रुपियाँ दिनुपर्छ भन्दाखेरि तपाईँ तयार हुने। नेपाली चाहिँ 50,000 खान्छ नि, बाफ्रे 50,000 खान्छ भन्ने, अनि कसरी हुनसक्छ त?
भनेपछि तपाईँको जुन आयोजना नेपाली ठेकदार कम्पनीले बनाउने सम्भावना बढी छ।
एकदम एकदम बढी छ। म त्यस्तो पार्टी नै खोजिराखेको छु।
आशा गरौँ नेपाली कम्पनीहरूले समय सीमाभित्र बनाउन सक्छ।
म
2018सम्म तपाईँको आयोजना आउने सम्भावना रहन्छ यस्तो भयो भने?
2006-8 महिना तलमाथि होला, तर म प्रोजेक्ट टाइममा ल्याउँछु। मेरो किनभने मेरो ध्यान चाहिँ के भने गुड गभर्नेन्समा हुन्छ है, त्यस कारण चाहिँ सुशासित ढङ्गले हामीले चलायौँ भनेदेखि टाइममा हामी ल्याउन सक्छौँ।
तपाईँ एउटा सांसद पनि हो र नेकपा एमालेको किताबाट सांसद भन्नुभएको छ समानुपातिक तर्फबाट
समाजवादी होइन, म मन्त्री परिषदबाट मनोनित हो।
मनोनित हुनुहुन्छ। तपाईँको सरकारले जुन एक वर्षभित्र लोड सेडिङ मुक्त गराउने देशलाई र सकिएन टोटल्ली भन्यो भने 2 वर्षसम्म कम्प्लिटली लोड सेडिङ मुक्त गराउने भनिरहेको छ र त्यसका लागि प्रधानमन्त्रीले विभिन्न ठाउँमा भाषण पनि गरेर हिँडिरहनु भएको छ। तपाईँले भन्न सक्नुहुन्छ 1 वर्ष 2 वर्षभित्र लोड सेडिङ मुक्त गर्न सकिन्छ?
यो पोलिटिकल प्रतिबद्धतामा हाम्रो प्रधानमन्त्री केपी ओली is right है। यसरी कमिट नगर्ने हो, प्रतिबद्धता नजनाउने हो भने हामीले कुनै दिन त होला नि भन्ने हो भने बन्दैन। त्यस कारण सर्टेन पिरियड अफ टाइमभित्र गर्छु भन्ने कुराहरू हो। तर उहाँलाई के छ भने टेक्निकल सपोर्ट कतिको छ भन्ने कुरामा मलाई शङ्का छ।
उहाँले सघाउने भनेको तपाईँहरू जस्ता निजी क्षेत्र हो।
हो,
तपाईँको जलविद्युत आयोजना जुन हाइड्रो पावर कम्पनी छ, जो पिपुल्स हाइड्रो, यसले कतिवटा आयोजना बनाउँदैछ समय सीमाभित्र सक्नलाई?
यसले यो त पहिलो फेज हो मेरो सुपर दोर्ती चाहिँ 49 50 मेगावाटको भन्नुहोस्, त्यसपछि मेरो 63 मेगावाटको त्यसैको माथिपट्टि छ है हिमदोर्ती, त्यसमा हामी सुरु गरिहाल्छौँ है।
त्यो सकेपछि त्यसको निर्माण सार्नुहुन्छ कि?
र हामी एउटा सानो पार्टीले, सानो एउटा कम्पनीले त यति आँट गरिराखेका छ भनेदेखि अरू थुप्रै कम्पनीहरू छन् जसले गरिराखेका छन् होइन। त्यसको आधारमा के भने 2-4 वर्षभित्रमा हामीलाई के भने फ्रिली है, हामीलाई इजिली के छ भनेदेखि पावर लोड सेडिङ हुँदैन जस्तो मलाई लाग्छ। तर जहाँसम्म प्रधानमन्त्रीले भन्नुभएको अथवा यो पोलिटिकल कमिटमेन्टको कुरा छ, 1 वर्ष या 2 वर्ष भन्ने कुराहरू, कसैले 3 वर्ष भन्ने, कसैले चाहिँ 10 वर्ष भन्ने, यो कुराहरू। तर प्रधानमन्त्रीले भन्नुभएको के छ भन्दाखेरि अब अल्टरनेट इनर्जीलाई पनि त्यत्तिकै हामीले के छ भने फोकस गर्नुपर्छ, उनीहरूलाई पनि के छ भन्दाखेरि मोटिभेसन गर्नुपर्छ, उनीहरूको लाई पनि लगानी गरिदिनुपर्छ र उनीहरूलाई पनि के छ आवश्यकता त्यो दिनुपर्छ भने।
तर प्रधानमन्त्रीले भनिरहेको जुन अल्टरनेटिभ इनर्जीको कुरा गरिरहेका छौँ नि, सोलर इनर्जी, त्यो उहाँले भनेअनुसार त्यति सहज होला?
हजुर,
जस्तो नेपालमा यत्रो जलविद्युतको लागि चाहिँ सम्भावना भएको ठाउँ अझै उत्पादन गर्न सकिएको छैन। 1 मेगावाट सोलर इनर्जीबाट चाहिँ विद्युत निकाल्नु पर्यो भने तपाईँलाई चाहिँ 25 रोपनीभन्दा बढी जग्गा अतिक्रमण गर्नुपर्छ।
त्यो
भनेपछि त्यसरी कसरी हामी अगाडि बढ्न सक्छौँ?
गणेशजी त्यसो भए त्यस्तै मात्रै होइन, ठुल्ठुलाबाट हामीले सोच्दा रहेछौँ कि त्यसो गर्दाखेरि अब मेरो इक्जाम्पल लिनुहोस्, मैले अहिले के छ भने एनइएको बिजुली मैले बाल्न छोडिदिएको छु है, मैले
घरायसी प्रयोजनको लागि ठिक छ, तर हामी
सोच त्यही तपाईँले के छ भन्दाखेरि यो अहिले यो सरकार आइसकेपछि जसरी यो प्रतिबद्धता जनायो अल्टरनेटिभ इनर्जीलाई ध्यान दिनुपर्छ भनेर भन्यो त हुँदो रहेछ, गर्दो पर्दो रहेछ भन्ने कुराको जागरण पहिला पनि थियो, तर अहिले चाहिँ के छ भनेदेखि मान्छेलाई इनर्जाइज भयो त्यो कुरा है। त त्यसले चाहिँ एउटा के भने वातावरण क्रिएट गरेर चाहिँ के छ अहिले सबैले लाउँदै लाउँदै जाँदाखेरि त के छ भने आवश्यकता के छ भने एनइएको बिजुलीको आवश्यकता भन्दा होइन मेरो आफ्नै छ भनिसकेपछि त्यो एनइएको बिजुली अन्त जाने पनि त, त्यस कारण लोड सेडिङ त्यसरी पनि अन्त हुन सक्छ। डोमेस्टिक युज कम भइदियो भने अनि इन्डस्ट्रियल युजमा जान सक्छ होइन। केही कुरा त हामीले के छ भने डिपेन्ड पनि गर्नु पर्ला, 1 वर्ष 2 वर्ष होइन, इन्डियाको छिमेकी उसबाट चाहिँ पनि हामी लिएर गर्न सक्छौँ भन्ने मलाई लाग्छ। एक्ज्याक्टली त के छ भने प्राविधिकहरूले कसरी सल्लाह दिएका छन् एक्ज्याक्टली होइन, 365 दिनभित्र अथवा 730 दिनभित्र गर्न सकिन्छ कि सकिँदैन त्यो भिन्नै कुरा हो। तर यो यस्तो खालको प्रतिबद्धता चाहिन्छ र अल्टरनेटिभली हामी लाग्यौँ भनेदेखि होइन विद्युत खाँचो हुँदैन। तर यो कन्ट्रीलाई इनर्जाइज गर्नका लागि, यो इन्डस्ट्रियलाइज गर्नका लागि, सबै मान्छे चाहिँ सेल्फ जेनेरेट हुनको लागि, सेल्फ इम्प्लोइड हुनका लागि चाहिँ के भने विद्युतको आवश्यकता छ। अबको 5 वर्षभित्र चाहिँ के छ भन्दाखेरि यही स्पिडले जाने भनेदेखि हामी डिपेन्ड पनि गर्नु पर्दैन, देशलाई पनि एकदम बिजुलीमा होइन सेल्फ सफिसियन्सीमा ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि अब जस्तो हामीले कुरा गर्छौँ विद्युत उत्पादन कमी भयो र विशेष गरेर जति पनि अहिलेसम्म विशेष गरेर नेपालमा प्रयोग भएको विद्युत 750 मेगावाट छ, त्यो सुकायमा 250 मेगावाट 300 मेगावाट छ। यस्तो तालाले अब 19 घन्टा लोड सेडिङमा बस्नुपर्ने बाध्यता रहिआएकै छ र हामीले जति पनि आयोजनाहरू बनाइरहेका छौँ ती आयोजनाहरू पनि अझै पनि जलाशययुक्त आयोजनाहरू बनाउन सकिरहेका छैनौँ, रन अफ रिभरको रूपमा गइरहेको छ। अब त्योतिर हामीले ध्यान केन्द्रित गर्नुपर्ने अहिलेको आवश्यकता हो कि होइन, के छ
एक्ज्याक्टली त्यो एकदमै हो। यो रियलाइजेसन धेरै अगाडिदेखि नै भएको हो, विदेशीहरूले पनि त्यो सल्लाह दिएकै हुन्। तर हामीले, मैले भने नि, हाम्रो के छ भने सञ्जाल होइन, यो सरकार भनेको गभर्मेन्टमा को आउँछ को प्रधानमन्त्री हुन्छ भन्ने मात्रै होइन, ब्युरोक्रेसीमा को सचिव छ र को छैन भन्ने कुराहरू पनि होइन। आखिरी हामी टोटल्ली होइन सोसाइटीमा बस्ने हामी मान्छेहरूले पनि सम्बन्धित ठाउँमा भनिराख्नुपर्ने, प्राविधिक मान्छेहरूले पनि पोटेन्सियालिटी देखाइराख्नुपर्ने, सम्भव छ भने we can, we can, we can भन्यो भने we can होइन, त we can not भन्यो भनेदेखि we क्यानटतिर लाग्छौँ है। त्यसकारण यो सबै सेक्टरबाट हामीले के छ भन्दाखेरि हाम्रो नेपाल हामीले नै बनाउने हो होइन, हाम्रो इनर्जी हामीले नै खोज्ने हो भने चाहिँ अरूलाई देखाउने इनर्जी हामीसँग छ भन्दा भन्दै हामीसँग छ भनिसकेपछि अनि क्यान not भनेर चाहिँ भन्ने मान्छेहरूको चाहिँ बढी बोलबाला भएको हुनाले यो बिग्रेको हो है। नेगेटिभ एप्रोच बढी होइन हाबी भयो, पोजिटिभ एप्रोचबाट हामी जाने हो भनेदेखि हरेक कुराहरू चाहिँ के छ भन्दाखेरि हामी गरौँ गर्नु सकिन्छ भनेर भनौँ न। जस्तो अहिले के छ भन्दाखेरि तपाईँको इमर्जेन्सी लगाउने कुरा भयो होइन, इमर्जेन्सी लगाएको छ भने चाहिँ मैले त्यसको चाहिँ के भने कार्यक्रमहरू त देखेको छैन होइन, what kind of emergency भनिएको छ।
भन्दै हिँडिन्छ।
तर त्यो इमर्जेन्सी भनेको के छ भने हो
तर छ सङ्कटकाल घोषणा गरेपछि केही
नि
ऐनहरू त ऊ हुन्छ, निलम्बनमा पर्छ होइन, केही ऊ गर्न सकिन्छ,
होइन, तपाईँको इमर्जेन्सी अरू बेला पोलिटिकल इमर्जेन्सी लागेको बेला हेर्नु न, एउटा के अरे सिडिओले लगाएको इमर्जेन्सीको लागेको बेला मान्छेका पोलिटिकल राइट्सहरू, फन्डामेन्टल राइट्सहरू सुद्धा हनन भएका हुन्छन्। तर ओभरअल यसको के भने शान्ति सुरक्षाको लागि त्यो हामीले सर्टेन पिरियड अफ टाइमको लागि सहनुपर्छ। त त्यस्तै हाइड्रो उसमा चाहिँ इमर्जेन्सी लाग्ने हो भनेदेखि उसका जति पनि हिन्ड्रान्सेस हुन्छन् नि त्यो जेनेरेट गर्नलाई बाधा पर्ने तत्त्वहरूको सम्बन्धमा त्यो सस्पेन्ड हुनुपर्छ होइन। त्यहाँ कतिपय कुराहरू चाहिँ के नागरिकहरूको हिँड्ने डुल्ने कुराहरूमा पनि अथवा सङ्गठित भएर चाहिँ गर्ने कुराहरूमा होइन त्यो पनि इन्फ्लुएन्स हुनसक्छ, तर सर्टेन पिरियड अफ टाइमको लागि।
समस्या आउँछ।
अनि अल्टिमेटली के छ भन्दाखेरि त्यो पावर जेनेरेट भएपछि त त्यो सबैकै लागि हो नि। तर अहिले हेर्नुहोस् न, मान्छे हेरेस भएको छ। अहिले मै कतिपल्ट हेरेस भएको छु, के छ भनेदेखि त्यहाँ जाऊ, यता चन्दा भन्छ उता चन्दा भन्छ, हुँदाहुँदै त के छ भने चन्दा त सकेको चन्दा दिने हो, चन्दा भनेको खुसीले दिने चन्दा हो, हामी पनि खुसी छौँ। मैले एउटा गाउँैलाई के छ भनेदेखि अस्ति भुइँचालो गयो, गाउँैलाई मैले चन्दा के अरे जस्ता पाता बाँडिदिएँ, कुनै घरलाई बाँकी राखिनँ है। बाटोघाटो यहाँ पनि अलिकति बाटो पुगेन भने बाटो पुर्याइदियो भने, किनभने हाम्रो ठुलो प्रोजेक्ट हो, अलिकति उ बाँच्दाखेरि पुगिहाल्छ।
तपाईँहरूको आयोजनालाई एक्सिस रोडको समस्या छैन, के छ खै?
के को ए एक्सेस रोडको ठुलो समस्या थियो होइन, त्यहाँ गाउँका मान्छे धेरै भित्र छ, झन्डै के भने सदरमुकामबाट 20-22 किलोमिटर माथि हो त्यो है।
एक्सिस रोड जुन छ नि,
त त्यसमा त तपाईँको के भने गोरेटो बाटोदेखि थिएन होइन?
बनाइसक्नु भयो।
अहिले हामीले के छ भने केही सर्टेन ठाउँसम्म पुगेको थियो, त्यो ठाउँदेखि हामीले मोटर नै के छ भनेदेखि गाउँ गाउँमा पुर्यायौँ। गाउँका मान्छेहरू छक्क परे, सबैले चाहिँ मोटर चढेर चाहिँ के छ भने हामीले यो सोचेकै थिएन यो पाखा पहरामा चाहिँ के छ भने मोटर कुद्छ भनेर।
सबै खुसी छन्।
हामीले अलिकति यहाँ एक्सेस दिनुहोस् न, हामी पनि गाउँघरमा मोटर ल्याउँछौँ भने त्यहाँ पनि हामीले दुई तिन ठाउँमा हामीले पुर्याइदियौँ, हामीले सकेको ठाउँमा।
उदयजी, विशेष गरी हामीले नेपालमा अपेक्षित रूपमा किन विद्युतको विकास हुन सकेन र के गरिरहेको छ निजी क्षेत्र भनेर हामी त्यसमा केन्द्रित रहेर हामीले आजको कार्य कुराकानी गऱ्यौँ। र विशेष गरेर तपाईँ सांसद पनि हुनुहुन्छ र एउटा निजी क्षेत्रबाट उत्पादन पनि गरिरहनु भएको छ, त्यसैले निजी क्षेत्रको समस्या के हो त्यो चाहिँ सम्बन्धित क्षेत्रसम्म पुर्याउनलाई तपाईँको अहम भूमिका, सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ तपाईँले र त्यसमा तपाईँको ध्यान केन्द्रित होस् र तपाईँको जुन पिपुल्स हाइड्रो पावरले बनाइरहेका जुन जलविद्युत आयोजनाहरू छन् ती समयमा आउन सकोस् हामीले आशा गरौँ र कार्यक्रममा तपाईँले अमूल्य समय दिएकोमा चाहिँ म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद गणेशजी, मेरो छोटो समयमा आफ्नो कुराहरू राख्न पाएँ, त्यसको लागि एबिसी टेलिभिजन धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाउसिङ टु हाइड्रोको कन्स्ट्रक्सन टकमा विशेष गरी नेपालमा जलविद्युत क्षेत्रमा रहेका समस्या र त्यस समस्यालाई कसरी चाहिँ चिरफार गर्न सकिन्छ भनेर हामी त्यसमा केन्द्रित रहेर आज पिपुल्स हाइड्रो पावरका अध्यक्ष र सांसद उदय नेपाली श्रेष्ठसँग कुराकानी गऱ्यौँ। अर्को साता हामी अर्को विषयका साथ उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजनसँगै रहनुहोला। नमस्कार।